तपाईँ हेर्दै हुनुहुन्छ www.nagarikpost.com।
नमस्कार, म पदम राज पन्थी। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले यो प्रवासी नेपाली सम्पर्क विभाग भन्ने छ है, त्यो विभागमा चाहिँ सदस्यको रूपमा कार्यरत पनि छु। र त्यस पछाडि चाहिँ अब यो अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा किन मान्छेहरू चाहिँ यसरी चाहिँ अब आउने क्रम जारी छ त भन्दाखेरि पुराना पार्टीहरूको चाहिँ हामीले धेरै वर्षसम्म हेऱ्यौँ उहाँहरूको काम होइन। 7 सालदेखि नेपालमा विभिन्न क्रान्तिहरू भए, तर त्यो क्रान्ति पछाडि गर्ने नेतृत्व कस्तो व्यक्तिले गर्यो त भन्दाखेरि सधैँ तिनी पुराना व्यक्तिहरूले गरे, वृद्धहरूले गरे होइन। अहिले पनि हामीले हेऱ्यौँ भने हाम्रै पुस्ताको पनि अहिले हामी यो उमेरसम्म आइपुग्दाखेरि तिनै हिजो हामी चाहिँ सानो केटकेटी हुँदाखेरि जसले चाहिँ देशको नेतृत्व गर्थ्यो अहिले पनि तिनै चाहिँ व्यक्तिहरूले नेतृत्व गरिरहेछन्। अब यसरी देशको परिवर्तन हुन्छ त भन्दाखेरि हुँदैन। अनि यो बुझे पछाडि अब के गर्ने त यसको सोल्युसन भन्दाखेरि अब युवाहरूले चाहिँ पार्टी हाँक्नुपर्छ भन्ने त्यो भइसके पछाडि रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जन्मिन बाध्य भएको हो होइन। अब अहिले किन चाहिँ यसमा आकर्षण छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ अब पुरानाप्रति वितृष्णा भइराखेको अवस्था छ होइन। त्यहाँ चाहिँ रहेर तिनका चाहिँ नेताहरूले जुनसुकै काण्ड मचाए पनि होइन, जतिसुकै भ्रष्टाचार गरे पनि जुन पार्टीले चाहिँ एउटा आरक्षण गर्ने चाहिँ संरक्षण गर्ने परम्परा छ होइन, अनि चाहिँ राज्यका निकायहरूमा भर्ती केन्द्र बनाउने एउटा चाहिँ पद्धति छ पुराना दलहरूको, हो त्योबाट चाहिँ आक्रान्त भएका जनताले नयाँ चाहिँ खोजिरहेको अवस्थामा रवि लामिछाने भनेको एउटा चाहिँ आफ्नो प्रोफाइल बनाएको मान्छे होइन, जनता जनतामा भिजेर जनताका कामहरू गरेर प्रोफाइल बनाइसकेको मान्छे, यसलाई चाहिँ भविष्यमा चाहिँ त्यो ठाउँमा पुर्याउन चाहिँ हामीले सकियो भने पक्कै पनि देशले केही परिवर्तन चाहिँ पाउँछ भन्ने आशा चाहिँ जनताहरूमा चाहिँ एकदमै पलायो र त्यसैको जगमा चाहिँ यो चाहिँ पार्टी खडा भएको हो। र हिजो चाहिँ एक वर्ष अगाडि पार्टी गठन हुँदै गर्दाखेरि जम्मा 20-25 जना चाहिँ साथीहरूले चाहिँ जन्माएको पार्टी हो यो होइन। तर आज एक वर्षको बिचमा आइपुग्दाखेरि किन यस्तो विधि चाहिँ आकर्षण भयो होइन, 20-21 जना सांसदहरूको प्रवेश कसरी सम्भव भयो भन्ने कुरा यो पुराना पार्टीका चाहिँ भनौँ न कार्यकर्ताहरूलाई के लाग्थ्यो भने एक सिटमा पनि चाहिँ राजसभा आउँदैन भन्ने उहाँहरूलाई लाग्थ्यो। तर जनताको चाहिँ भित्रसम्म हामी पुगिसकेका थियौँ। जनताको बिचमा पुगिसक्दाखेरि हामीले पहिले नै हामी 20-21 सिट होइन 30 सिटसम्म हामी जित्न सक्छौँ भन्ने हामीलाई यो चाहिँ निर्वाचनको ताका नै थाहा थियो। तर त्यति बेला पनि अब निर्वाचन भनेको सबै ठाउँमा चाहिँ स्वतन्त्र हिसाबले हुँदैन, काहीँ धाँधली हुन्छ, काहीँ आफ्नो पक्षमा पार्नलाई अनेक दिग्दम हुन्छ। त्यसैभरि कतै दोस्रो स्थानमा आएछ र कतै तेस्रो स्थानमा आएछ होइन। त्यसले गर्दाखेरि यसले के सङ्केत गर्छ भने अबको 84को चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ देशको पहिलो पार्टी बन्छ र त्यो पहिलो पार्टी बने पछाडि यो अहिलेका यो कुशासनहरू हटाउनलाई, अहिलेका यी भ्रष्टाचारहरू हटाउनलाई चाहिँ हाम्रो यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अहम भूमिका खेल्छ। र अबको चाहिँ राजनीति भनेको नयाँ युगमा प्रवेश गरेको सन्देश पनि चाहिँ दिएको छ आजको दिनले पनि, किनकि आज मात्र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अनिल केशरी शाह जस्ता ब्याङ्करहरू आउनुभएको छ। हिजो उपनिर्वाचन हुँदै गर्दा स्वर्णिम वाग्ले जस्ता चाहिँ विद्वान व्यक्तिहरू आउनुभयो होइन। यसले के देखाउँछ भने अब राम्रा मान्छेहरू सबै चाहिँ राजसभामा आउने र नराम्रा मान्छेहरू, पुराना मान्छेहरू, त्यो वृद्ध मान्छेहरू सबै पुराना पार्टीमा रहने यो चाहिँ हुँदै जाने एउटा क्रम चलिरहेछ जुन 84सम्म चल्छ। र 84मा चाहिँ हाम्रो चाहिँ युवान साथीहरू देशैभरिबाट उम्मेदवार बने पछाडि हाम्रो पार्टीले चाहिँ बहुमत ल्याएर देशलाई एउटा चाहिँ असल सुशासनयुक्त देश कस्तो बनाउनुपर्छ भनेर चाहिँ यो पार्टीले देखाउँछ, काम गरेर देखाउँछ होइन। अहिले हामीले हेरिराख्यौँ भने दुईजना स्वतन्त्रको देशैभरिमा अहिले किन चर्चा भइराखेको छ भन्दाखेरि स्वतन्त्र व्यक्तिले चाहिँ जित्दाखेरि, बालेनले जित्दा, हर्कले जित्दाखेरि किन चाहिँ उहाँहरूले चाहिँ अहिले यो चाहिँ देशैभरि चर्चित हुन सफल हुनुभयो भन्दाखेरि उहाँहरूको पछाडि न कार्यकर्ता छ, उहाँहरूको न पार्टी छ होइन। त्यो नहुँदाखेरि उहाँहरूले फ्रिली काम गर्न पाउनु भएको छ। आफ्नो चाहिँ ज्ञानले देखेको होइन चाहिँ ऐन कानुन पालना गर्ने क्रममा उहाँहरूले चाहिँ त्यो कुनै पनि कुरामा चाहिँ छुट दिनुभएको छैन। त्यसकारण हामीले चाहिँ अहिले अलिकति चाहिँ काठमाडौँलाई नै हेऱ्यौँ भने अहिले अलिकति काठमाडौँमा केही परिवर्तनको चाहिँ अनुभूति हामीले गर्न पाइराखेका छौँ, कानुनी शासनको प्रत्याभूति गर्न पाइराखेका छौँ होइन। त्यसकारण अब यही हो, हामीले चाहिँ उहाँहरू पनि अब बालेन र चाहिँ हर्क पनि हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएर भोलि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको क्यान्डिडेट बन्नुहोस् भन्ने हो हामी त, किनकि राम्रो मान्छेहरूलाई यहाँ चाहिँ सबैको लागि चाहिँ प्लेटफर्म छ भन्ने कुरा अब उहाँहरूले पनि बुझ्नु भएको छ। र अब आउने चुनावसम्ममा चाहिँ उहाँहरूले नयाँ पार्टी खोल्ने होइन कि अब यही पार्टीमा आएर चाहिँ आफ्नो चाहिँ स्थान लिने हो र देश बनाउने अभियानमा चाहिँ उहाँहरू पनि जोडिनुपर्छ भन्ने लाग्छ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले हामीले नीति पनि सार्वजनिक गरिसकेका छौँ होइन।
त्यसमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थाको कुरा छ होइन। अनि हाम्रो चाहिँ जुनसुकै तहमा आउनलाई पनि चाहिँ प्रि इलेक्सनबाट चाहिँ आउनुपर्ने जुन सिस्टम छ, त्यसले गर्दाखेरि एउटा फिल्टरेसन चाहिँ त्यहाँबाट गर्छ होइन। राम्रा मान्छेहरूलाई पार्टीमा आउनलाई चाहिँ यसले चाहिँ एउटा भनौँ न नीति पोलिसीको काम गर्छ। र अर्को चाहिँ तपाईँहरूले भन्नुभयो जस्तो यहाँ चाहिँ सबै राम्रा मान्छे आउँछन् त भन्दा त्यो होइन, नराम्रा मान्छे पनि आउन सक्छन्। तर नराम्रा मान्छे आयो भने पनि यहाँ फिल्टर गर्ने एउटा चाहिँ मेकानिजम छ, त्यो हामीले अगाडि प्रमाणित पनि गरिसकेका छौँ। जस्तो ढाका कुमार काण्डमा हाम्रो चाहिँ त्यो प्रमाणित भएको विषय होइन, तर उहाँले गलत नियत राख्नुभयो भने पछाडि पार्टीले तत्काल चाहिँ कारवाही गर्यो। त्यसरी नै आउने दिनमा पनि त्यस्ता चाहिँ खराब तत्त्वहरू, कुतत्त्वहरू यहाँ चाहिँ निस्किए भने तिनलाई निषेध छ यहाँ होइन। यहाँ चाहिँ पार्टीले कुनै चाहिँ यो हाम्रो पार्टीको सदस्य भनेर आरक्षण संरक्षण गर्ने भन्ने हुँदैन। त्यसकारण हामीले 84सम्म यो माहौललाई अझ बढाउने चाहिँ तागत राख्छौँ। किन भन्दा यहाँ नराम्रा मान्छेहरूको प्रवेश एक त हुन सक्दैन, बाई the way भयो भने पनि त्यस्ता मान्छेहरू चाहिँ आफसे आफ चाहिँ ठाउँ ठाउँमा फिल्टर हुँदै चाहिँ माथि जान सक्ने छैनन्। र त्यसले गर्दाखेरि पार्टी चाहिँ मजबुत बन्नलाई अझ त्यस्ता व्यक्तिहरूले चाहिँ भूमिका खेल्छन् भन्ने लाग्छ। बिचबिचमा आएका जुन पनि काण्डहरू छन्, ती काण्डहरूले चाहिँ किन चाहिँ पार्टीलाई झन् चाहिँ माथि ग्रो गर्ने काम गर्यो होइन, ग्रोथ बनायो भन्दाखेरि त्यो चाहिँ सत्य थिएनन् होइन। त्यो विभिन्न चाहिँ अफवाह फैलाउने नाममा अथवा पार्टीलाई बदनाम गर्ने नाममा गरिएका प्रोपोगान्डाहरू थिए। त्यसले गर्दाखेरि पार्टी चाहिँ झन् चाहिँ हाइलाइटमा आयो र झन् राम्रो चाहिँ तरिकाले पार्टी अगाडि बढ्यो। र यही नै 84सम्ममा हुने नै यही हो। र 84को हाम्रो मिसन भनेको के हो त भन्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सिस्टम अब देशमा आउनुपर्छ र त्यो सिस्टमले ल्याउने मान्छे भनेको बालेन जस्ता मान्छे आउनुपर्छ, तब मात्र देशमा परिवर्तन सम्भव छ र त्यो पनि हाम्रै पालामा।